सुनिदिनु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद तालीको साथ। म धेरै मेरो भूमिका नखेलिकन नबनाइकन मेरो छोटो परिचय दिन चाहन्छु। म केशव बस्नेत, घर जन्मभूमि चाहिँ पहिले खोटाङ र अहिले हाल बसाइ इटहरी र अहिले लगातार बसाइ चाहिँ साउदी अरब। र यस साउदी अरबमा हजुरहरूको सामने हजुरहरूको साथ पाएको यस पाउँदिनँ पनि थिएँ होला, तर यही डिएक्सनले गर्दा मैले पाएको छु। म यो डिएक्सनलाई गर्व मान्छु र तपाईँहरूले पनि यस क्षेत्रमा आउनुभएको छ, तपाईँहरू पनि धेरै गर्व मान्नुहोस्, किनकि हामी यस क्षेत्रमा कसरी आयौँ, कुन तरिकाले आयौँ, कहाँबाट आयौँ भन्ने धेरै व्याख्याहरू छन्, यहाँ वर्णनहरू गर्नुपर्छ। तर पहिले आउनुभन्दा पहिले तपाईँहरूले कम्पनीको बारेमा सिक्नु जरुरी छ। कुन कम्पनी हो, यो कम्पनीको ब्याकग्राउन्ड के छ, यो कम्पनीमा लागेपछि तपाईँ हामीमा बेनिफिट के के छ र यो कम्पनीमा आइसकेपछि के के हामीले भोग्नुपर्छ भन्ने तपाईँ हामीले मन ढुक्क भएर भित्र कन्फिडेन्ट बनाएर चाहिँ तपाईँहरू अगाडि बढ्नुपर्छ। म कन्फिडेन्ट छु, म मजबुत छु, म स्वस्थ छु भन्ने मान्छेहरू डिएक्सन आउनै पर्छ। लास्टमा तपाईँहरूले यति बुझ्नु कि डिएक्सनमा हरेक हस्पिटलले हरेक आयुर्वेदिक खाएर पनि यो डिएक्सनमा किन आएका छु भन्दाखेरि यो प्रोडक्ट खाएँ, यो हस्पिटलको मेडिसिन खाएँ, तर कुनै पनि काम लागेन, तर यही डिएक्सनको प्रोडक्ट खाएर म स्वस्थ भएँ भन्ने मान्छे छन् र मैले पनि देखेको छु। एक उदाहरण म पनि छु, किनकि म डिएक्सनले के कन्फिडेन्स गराउँदो रहेछ भने पनि माइन्ड चाहिँ जति टेन्सन भए पनि फ्री बनाइदिने रहेछ। यदि म हस्पिटलमा 2 महिनासम्म बेडमा लड्दाखेरि मलाई कुनै पनि टेन्सन फिलिङ भएन। हेर्नुहोस्, यो डिएक्सनको प्रोडक्टले यति हाम्रो बडीमा रगतहरूमा चाहिँ पावर दिँदो रहेछ भने 21औं शताब्दीमा यो चिज चाहिँ राम्रो छ है भनेर उहाँले रोजिदिनु भएको पहिचान गरिएको छ। तर उहाँलाई भगवान् गरेर उहाँलाई उहाँको नाम लिएर, नाम लिनु जरुर छ, तर तपाईँहरूले नाम लिएर नलिएर चाहिँ यो मसरुम खाटामुनि राखेर काम छैन। तपाईँहरूले युज गर्नु जरुर छ। उहाँले एकदम बिजनेसम्यान हो उहाँ। तपाईँ हामी भगवान् भनौँ, उ गरौँ कुदो, यो डिएक्सनको प्रोडक्ट युज गर्नु भएन भने केही ऊ छैन। तपाईँ आफूले प्रोडक्ट युज गर्ने हो। उहाँले सही बाटो छ है, यो सही तरिका छ है, यो सिस्टम सही छ है भनेर उहाँले एकदम 21औं शताब्दीका 21औं जेनेरेसनलाई चाहिँ यो चाहिँ राम्रो छ है भनेर चाहिँ उहाँले मेन टार्गेट गरेर गर्नुभएको। र म के भन्न चाहन्छु भने यस क्षेत्रमा त आइयो, हरेक मान्छेहरू हुन्छन्, नेगेटिभ पोजिटिभ लाइन लाइनमा तपाईँहरूको पछि पछि परेका हुन्छ, तर तपाईँहरू नअतालिनुहोस्। तपाईँ डिएक्सन आउनुभन्दा पहिले सोच्नुहोस् 10, ए बाबा एउटा मेम्बर बन्दैमा 300 रुपियाँ लाउँदैमा प्रोडक्ट त फ्रीमा आएको छ नि। एउटा इन्टरनेसनल हाम्रो गगन सरले देखाइदिनु भयो नम्बर, त्यो पाइएको छ नि, र प्रोडक्ट त हामीले खाइएको छ नि, त्यो तपाईँहरूले खोइ त सोचेको। बिस्तारो गर्नुहोस्, युज गर्नुहोस्। तपाईँहरू मसरुममै हात नलाउनुहोस्, ब्ल्याक कफी, साबुन, टुथपेस्ट, 3-4 चिजै युज गर्दा गर्दै तपाईँहरू step by step star agent बन्नुहुन्छ। म 2007मा मेम्बर बनेको मान्छे, म कहिले स्टार एजेन्ट बनेँ भने मान्छेलाई इन्भाइट गरिनँ। म 2017देखि तपाईँहरूको सामु, तपाईँहरूको साथ, तपाईँहरूको काखमा रमाउँदै हिँडेको छु। म यदि नेगेटिभ सोच भए, यदि म डिएक्सन नराम्रो नेगेटिभ सोच्ने भए म 2007मा मेम्बर बन्थेँ, 2240मा बनेको मेम्बर म त्यतिखेरै म छोडिदिइहाल्थेँ।
10 वर्ष हटाएर किन यो क्षेत्रमा आउँछु? तपाईँहरूले बुझ्नु जरुर छ। अहिलेको जेनेरेसनलाई के युज गर्नु छ, कसरी गर्नु छ, के गर्दा के हुन्छ भन्ने तपाईँ हामीले बुझ्न जरुर छ। तपाईँहरू धेरै नअत्तालिनुहोस्, यो क्षेत्रमा आएर सिक्ने कोसिस गर्नुहोस्, आफ्नो पर्सनालिटी पनि बढाउने कोसिस गर्नुहोस्, एउटा परिचय दिने सिक्ने गर्नुहोस्। त्यही भएर म के भन्नुहुन्छ भने तपाईँ हामी हातेमालो र पोजिटिभ थिङ्क चाहिँ गर्नु जरुर छ। ल अत्तालिनु जरुर छैन तपाईँहरू। म 10 वर्षमा त डायमन्ड बनेँ भने इन्भाइट गरिनँ मैले, तर 2 वर्षमा मैले हुँदो रहेछ त डायमन्ड। मैले 2017मा आएको नि यो क्षेत्रमा। उहाँहरू टिकाराम सर, गगन सर, यहाँ राजकुमार सरसँग एकदम हातेमालो गर्दै तपाईँहरूको साथमा, तपाईँहरूको काखमा तपाईँहरू नै देख्नुभएको छ नि यहाँ। यदि म 1.5 वर्षमै डायमन्ड बन्थ्यो होला, म एकचोटि नपरेँ, त्यही भएर एक साल ब्याक भयो होइन। अब जति जे जे भए पनि म त्यहाँ लडेर भए पनि, म मरेको भए पनि, तर म डायमन्ड नजिकै थिएँ। मेरो जेनेरेसनले त मेरो नम्बरमा खान्थ्यो नि त। मैले त्यति गरिसकेपछि पनि मेरो जेनेरेसन लु, मेरो बाबाहरूले, मेरो भाइले, दाइले यहाँ छड गरेको छ, यो नम्बरबाटै गर्दा पाइयो नि त। तपाईँहरूले म जस्तो सङ्घर्ष गर्नु परेन नि त, मेरो जेनेरेसन गर्नु परेन नि त। त्यो थिङ्किङ गर्नुहोस्, यो बिजनेस यस्तो हो र बिजनेस भन्दा पनि आफ्नो हेल्थ धेरै राम्रो हुन्छ यो प्रडक्टहरूले होइन। त्यही भएर तपाईँहरूले सही तरिका छ, सही रस्ता छ, यहाँ सही प्लेटफर्म पाउनु भएको छ छिटै होइन। यो नयाँ सरहरू हुनुहुन्छ, नयाँ सरहरूले एकैचोटि लिडर भन्ने बित्तिकैमा तपाईँले बुझेर काम गर्नुहोस्। तर तपाईँले सिस्टममा चल्नु भने तपाईँ अटोमेटिक, तर तपाईँको फ्युचर लाइफ तक यो डिएक्सनले पाइपलाइन बनाइन्छ। यति भन्दै म यस स्टेटबाट बिदा हुन चाहन्छु। Good morning DXN. Good morning DXN.